डोल्पा जाँदैछु, यस्तो हालतमा जाँदैछु होइन। पछाडि साइडतिर रोड केही देखिएको छैन मेरो डिस्प्ले। यस्तो गरेर जानु परेको छ, यहाँ क्यारेट अराएर अराएर केही यहाँ चस्मा पनि त्यस्तै फोहोर भएर यार, यहाँ दुईजना चस्मा पछाडि बस्ने, अरू अगाडि बसिरहेको छ। यस्तो छ अब हाम्रो यहाँ यार हालत यस्तो, डोल्पाको विकास यस्तै छ। अब कसरी पुग्ने थाहै छैन। अब जसरी जानु त पऱ्यो घरमा, त्यो बस्नु त भएन। अब जाउँ भन्दाखेरि हालत हेर्न सक्नुहुन्छ लुगा केही छ भन्नु। अब मैले यति गाह्रो भइरहेको छ यार, अझ बस्ने ठाउँमा भिड यति नै हो। आम्मा सामान के भइरहेको छ केही थाहा छैन, कता छ केही थाहा छैन। सिर्फ मान्छे ज्यान बचाउन गाह्रो छ यहाँ चाहिँ, लास्टै यहाँ गाह्रो भइसक्यो यार अवस्था। आम्मामामा, के गर्नु, मोबाइल अहिले त क्यामेरा पनि केही देखिँदैन होला यार, लास्टो हालतमा यार। अब घर जानु परेको छ यार। आम्मामामा, कोही भन त सुर्खेतबाट आएको भने कोही पत्याला। अब कता गयो? कसै घर निर्माण गरेर आए जस्तो छ यार। यस्ता हिरो आमामा हो यार, मोबाइलमा निकालौँ यार। ल गाइस, गोठीचौर आइयो, गोठीचौर आएको चाहिँ यहाँबाट अझै छन् मान्छे होइन। यस्तो धुरी कुहिरी भइगयो यार, पुरा भइरह होला यार यहाँ। अहिले चाहिँ पछि अब चस्मा चाहिँ अलि यस्तै हो। यो ठाउँ चाहिँ दामी छ। फेरि माथि साइडतिर स्नो दामी लाग्यो मलाई चाहिँ एकदम। यो चाहिँ भाग्यमानले मात्रै हो देख्न पाउने, अरू हेर्ने बस्ने कामै छैन। यस्तो के हो, खाना पनि त अब हेर्ने बस्ने छ।
ओइट हालौँ न, ओइट त्यो बच्चा कुरो।
हाम्रो यहाँ आन्टी आउनु भएको छ अनि राम्रोसँग बसिरहनु भएको छ। हामी चाहिँ दुईजना छँदैछौँ। अनि यस्तै हो, अहिले चाहिँ यहाँ मजाले बसिरहेको छ। अलिक सामान थोरै मिलाइयो अहिले, योलाई चाहिँ अलिक बाँधेर हिँडिरहेको छु। यस्तै छ, अब के गर्ने होइन, अलिक विकास चाहियो यार, के भएन यार, यस्तो गरेर त कहाँ हुन्छ यार। यहाँ लास्ट गाह्रो भइरहेको छ यार, कसरी पुगिरहेको छौँ यार हामी घर, तपाईँलाई थाहै छैन यार। भर्खरै यहाँ छौँ, अझै 4 घन्टा हिँड्नुपर्ने छ गाडी पछाडि बसेर मात्रै 4 घन्टा। यस्तो धुइरो बाटोमा, अहिले चाहिँ यहाँतिर खासै धुइरो छैन, अझ अघितिर देख्नुभयो होला खतरै छ क्या धुइरो चाहिँ, लास्ट खतरा छ। के गर्नु, अरू सब भित्र बसिरहेको छन्, भित्र 6-7 जना छन्, अझै उता छन् मान्छे। अनि यहाँ अझ हेर्न सक्नुहुन्छ यहाँ कसको यो यति गाह्रो भयो यार, लुगा धुन झाउ लाग्छ, सब लुगा त्यस्तै पर्छ, कसरी लुगा धुने हो यार, गाह्रो भइरहेको छ यार स्थिति यार, त्यस्तै यस्ता। तर ठिक छ, जसरी पनि दिन कटाइन्छ। बाहिर साइडतिर स्नो छ होइन, एकदम मलाई लाइक एकदम ठिक लाग्यो। माथि लेक साइडतिर पनि छ अरे हिउँ चाहिँ, त्यहाँ यहाँ हिउँ हेर्नुपर्छ। अनि अब मिल्यो भने चाहिँ त्यता खेल्ने सेल्ने चाहिँ छँदैछ। अनि के गर्नु, त्यस्तै हो, एकदम मजा त मजै भनौँ न त, अलि धुइरो छ भनौँ, अरू त चिल भइरहेछ। आकाशमा चिल लिनुपर्छ जुनसुकै ठाउँमा पनि आनन्दले। यता खोला बगिरहेको छ, पारि साइडतिर दामी जङ्गल छ। नेपालको कानुन दैवले जानु न।
अरू के भन्नु?
अरू के भन्नु यार, यस्तै त हो त। अब मजाले जानुपर्छ, तर अलिकति भएन, मजा आएन अलि यस्तो यार। चाहिँ सपोर्ट गरिदिनु होला होइन, माया देखाइदिनुहोस्। उता साइडतिरको अनि सानोदेखि यता आयौँ होइन, अहिले यहाँ लास्टै गाह्रो भइरहेको छ मोबाइल समात्न पनि। अनि यहाँ म चाहिँ यसरी बसिरहेको छु, हेर्न सक्नुहुन्छ। अर्कै अहिले चाहिँ गाह्रो भइरहेको छ यहाँ, तर त दुईजना मात्रै छु, एकजना आन्टी हुनुहुन्छ। अनि म चाहिँ माथि टप साइडतिरै बसिरहेको छु समातेर। पुरै फिल्डमा हो क्या, फिल्डमा गएको छ। ती कसरी उम्लाइरहेको छ तपाईँहरूलाई कसरी व्यक्त गरौँ यार। अर्को एकदम अर्को साइडमा बसिरहेको छ अहिले चाहिँ म। भित्र कम्फर्टेबल बसिरहेको होला। के गर्ने, परिस्थिति अनुसार चल्नु पर्दो रहेछ। अब के गर्नु त होइन, अब नआएन भने फेरि कस्तो फेरि चुनाव माहौल छ नि त, त्यही भएर चुनाव माहौलमा चाहिँ गाडीहरू चाहिँ अब नचल्ने रहेछ कि, आज लास्ट दिन रहेछ। अब 21 22 गतेदेखि, किनभने अब बसेर त मैले एक हप्तासम्म जुम्ला बस्नुपर्ने भयो, त्यो धेरै खर्च पनि लाग्ने भयो, त्योभन्दा यहीँमा बसेर भए पनि आउँछु भन्ने सोचले अनि आएको हो। अनि के गर्ने, यस्तै हो, गाह्रो छ विकास। अब कसलाई दिने कसलाई नदिने आफै बुझ्नु। डोल्पामा त्यसो गरेर कसैले विकास त गर्दैन। अनि आइस छ हेर्नुहोस् यहाँ, आमामामा। मैले हेर्छु हामी लेकमा गएर आइस डह्रो डह्रो छ अरे, मैले चाहिँ सुनेको थुप्रै छ अरे होइन। अस्ति आएको अझैसम्म नि भयो समथिङ एक महिना पुग्न लागिसक्यो आइस आएको चाहिँ। अनि 16-17 दिन भयो आएको, तर अझैसम्म छ अरे। त्यो चाहिँ गएर हेर्नेछौँ हामी। यसरी हल्लाइरहेको छ घाट, बाटो हेर्नुहोस् न, यति खराब छ क्या बाटो चाहिँ, एकदम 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 खराब छ। अनि मामा मैले सत्य भने फेरि खत्तम हुन्छ नि फेरि, त्यही भएर यहाँ निकाल्नु छैन। अहिले चाहिँ खासै ऊ लगाइरहेको छैन, के भन्छ, बतास बतास चाहिँ लगाइरहेको छ, धुलो उडिरहेको छ नि, फेरि उडिहाल्छ अहिले। पुरै पिच छैन, रोड कतै छैन डोल्पा जिल्लामा। मा कसम कसैले विकास गर्दैन, कोहीले गर्दैन, कोही आए पनि, कोही बाउको छोरो आए पनि गर्दैन विकास। यस्तो दामी छ अगाडि साइडतिर दामी त दामी छ तर भएन कि गाइस, छैन बाहिर चढेर अब के गर्ने, ठिकै छ, अगाडि गएर हेर्दै गरौँ। भिडियो पनि बनाउनु पाएको छैन भने सँगै यता आयौँ। अब चोत्रो पुग्न लागिसक्यौँ हामी। अब भिडियो बनाउनु सक्ने ठाउँतिर बनाउनु लागि एक हातले यसरी हात समाउनु परिरहेको छ गाइस। अनि कसरी कसरी बनाउनु त भिडियो, अनि गाह्रो भइहाल्छ त यार। यहाँ दुई हातले समात्नुपर्छ। अहिले मोबाइल त कसरी समातिरहेको छु मैले, कसरी क्यामेरा अन गरेँ भन्ने कुरो तपाईँले बुझ्नुहोस् के। दुई हात छोड्दा त्यो पक्कै फालिहाल्छ, अनि मान्छे ज्यान त बचाउनु पऱ्यो नि त, गाह्रो छ यहाँको सबदेखि लिएर। ल त अगाडि गएर भेटौँ है। ओइ मा कसम यार, त्यो चोत्रदेखि थोरै यता आएँ अनि अगाडि साइडतिर हेर्नु सक्नुहुन्छ किन म किन झरेको भनेपछि कस्तो रहेछ भनेपछि पुलिसको अगाडि अनि पछाडि चढ्न मिल्दो रहेछ, झर्नु पर्दो रहेछ, त्यो उता रोकेर झरेर हिँडिरहेको छु। अहिले पछाडि गाडी आउँदै होला होइन। अगाडि साइडतिर हेरिरहेको छु, यस्तै छ भ्यू, दामी छ। माथि साइडतिर स्नोफल छ, स्नोफल स्नो छ। अनि अहिले जान्छु हामी त्यही लेकमै जान्छु। अब चाहिँ हामी यहाँबाट समथिङ 1 घन्टा लाग्छ होला, धेरै लाग्दैन। अब हामी 2-3 घन्टा जतिमा घर पुगिहाल्छु, धेरै लाग्दैन। समथिङ धेरै हिँडिसक्यौँ, लास्ट टाउको देखिरहेको छ। हिजो पनि त्यस्तै नै हिँडेको यार। लास्ट हेर्नु कस्तो हिँड्यो नि, म चाहिँ काम नलाग्ने एउटा होइन, एकदम उ भइरहेको छ यार। यस्तो जोगाउँ जोगाउँ स्किन जोगाउँ भन्दा भन्दै मान्छे झनै कालो थियो, झनै कालो भइरहेको छु यार। ठिक छ, केही हुन्न होइन, जस्ट कहिलेकाहीँ यस्तो पनि उ हुनुपर्छ। भिड हेर्नु न, आमामामा जति यस्तो मा कसम यस्तो ठाउँमा आउनु परेको छ यार। के गर्ने, आफ्नो जन्मथलो भएपछि माया लागिहाल्छ। त्यो गाइस अगाडि गएर हेरौँ भिडियो, यहाँ धेरै भन्दा नि माथि।
ल खाइ छल चाहिँ घरमा आइयो, मजाले पुग्कियो, अनि रमाइलो पनि गरिरहेको छ होइन। त्यही हो, रमाइलो त के गर्नु, त्यही हो। अहिले चाहिँ मोबाइलमा चार्ज थिएन, मोबाइलमा एकदमै चार्ज लगाइरहेको छु मैले चाहिँ। अनि सब सामान यता साइडतिर छ। अहिले चाहिँ मैले खानासाना खाएँ र सब रेडी भइसक्यो। अनि एयरपोर्ट चाहिँ यहाँदेखि चार्ज हुँदै यहाँ आइरहेछ। अनि भित्र उता साइडतिर बाजिरहेछ। त्यही हो गाइस, के गर्नु होइन, यस्तै हो, झुपडीमा बसिरहेछ। अब जसरी चलाउनु पर्छ काम चाहिँ। अनि त्यही हो, सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम दिलैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यता साइडतिर यति राम्रो चित्र छ यार। त्यही हो, अब पछाडि म्युजिक बसिरहेको होला, म्युजिकतिर ध्यान नदिनुहोस्। अनि त्यही हो, सपोर्ट गरिदिनु, माया देखाइदिनु, अहिलेसम्म लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरेर भिडियो अन्त्यसम्म हेरिदिनु होला भन्दै म तपाईँहरूलाई एकदमै बिल्कुलै धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि अर्को भिडियो भेटौँला गाइस भन्दै बाई बाई, बाई बाई।